नमस्कार, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो बैकुण्ठपुर। म आज फेरि एकपटक लालटुङ बस्तीमा आएको छु। यहाँको पीडाहरू, यहाँको दुःखहरू, यहाँका समस्याहरू हजुरहरू समक्ष देखाउनलाई। विगतमा मैले यस गाउँको कभरेज गर्दाखेरि टिस्टा नदीको प्रभावले गाउँलाई भर्खर भर्खर प्रभावित पार्दै थियो, छुँदै थियो। तर यति बेला यो एक महिनाभित्रको अन्तरालमा टिस्टा नदीले लालटुङ गाउँलाई नै बगाएर तहस नहस बनाएको स्थिति छ। पछाडिपट्टि मेरो क्यामेरामा हजुरहरू देख्नुहुँदैछ, यहाँ घर निर्माण भइरहेको छ। यो लालटुङ बस्तीकै नजिकमा जङ्गल छ र त्यसै जङ्गलको भित्ता खनेर यहाँ एउटा घर निर्माण हुँदैछ। यस्ता अनेकौँ घरहरू बनिएका छन्, यहाँ सानसाना रुमहरू बनिएका छन्, बनिँदैछन्। यो लालटुङवासीको पीडा हो, यो लालटुङवासीको समस्या हो। दुःख आइपरेपछि गर्नै पर्छ भन्ने जिम्मेवारी हो र बाध्यता पनि हो। र त्यसै बाध्यतामा आज यहाँ घर निर्माण हुँदैछ। त्यति बेला सिँढी अनि यहाँ बाहिर बरन्डा बनाउने कामहरू भइरहेछ। यहाँका स्थानीय नागरिकहरू घर निर्माण कार्यमा जुटिरहनु भएको छ, यहाँ कार्य गरिरहनु भएको छ। जसको घर आज यहाँ निर्माण हुँदैछ ती घरका सदस्यसँग म आज यहाँ कुराकानी गर्नेछु। नमस्कार हजुरलाई, हजुरको नाम?
नमस्कार, मेरो नाम टिका कुमारी छेत्री।
आज अब हामी एक महिनाको अन्तरालमा फेरि यहाँ कभरेज गर्न आयौँ है।
हजुर,
आज त्यो घरै छैन, गाउँै छैन।
छैन, सबै बगाइसक्यो। अब के गर्नु, अलिअलि आधा भत्काएर ल्याउनु सकियो, अलि त ल्याउनु पनि सकिएन, त्यतिकै अब बगायो। अनि सानो सानो अब कति दिन बाटो बाटोमा घर झुपडी बनाएर बस्नु भनेर सानो सानो अब टिनकै बेरा लाएर भए पनि सानो सानो घर बनाएर अब बसिँदैछ। अब गाई भैँसी त जङ्गलबाट भेला गर्नु सकेको छैन। अब मान्छेलाई अहिले बस्नु साह्रो परिसक्यो। गाई भैँसी त अब बिस्तारै बिस्तारै हेर्नुपर्छ, कता कता छन्, के के छन्। अब
यो एक महिनाभित्रमा है धेरै कुरा परिवर्तन भयो तपाईँहरूको जीवनशैली है।
धेरै, हजुर हजुर, धेरै बिगाऱ्यो।
टिस्टा नदीले कस्तो पीडाहरू छ यहाँ भन्न चाहनुहुन्छ?
पीडा त छ नि अब निकै घरहरू अब त्यस्तो ठाउँ र यस्तो राम्रो जग्गा गुवा गाछहरू के के लगाएको थियो सबै लग्यो, खुटी खामाहरू सबै लग्यो। अलिअलि मात्रै त भत्काएर ल्याउनु सकियो, त्यत्रो तिन भागमा एक भाग पनि ल्याउनु सकिएन। कति दुःखले बनाएको घरहरू थियो। अब चाहिँ जग्गाको त अब माया लाग्छ नि, अब के गर्नु, यो ठाउँ छोडेर हिँड्नु मन लाग्दैन। यहाँ हामीलाई एकदम गाईबस्तु पाल्नुलाई हामीलाई सुविधा थियो, सजिलो थियो, घाँस दाउराको लागि सजिलो थियो। हामीलाई हाट बजार टाढै हुँदा पनि हामीले हप्ताको लागि एकैचोटि सौदा गरेर ल्याउँथ्यौँ, खान्थ्यौँ। तर अहिले के भन्नु, दुधसुध पोहोरदेखिको पोहोर अक्टोबरको भेलबाटै हाम्रो गाई भैँसी दुध हरायो। जङ्गलमा कता कता पुग्यो, कति डुबेर मऱ्यो, कति बगायो, कति के के भयो। अब के गर्नु, अब मनको दुख पीडा मनमै छ। यति नै भनेर अब के भन्नु, अब सरकारसँग अब सरकारले केही सहायता गर्छन् कि केही गर्दैनन् कि, खोइ जग्गा दिन्छु भन्छन्, दिए पनि अब ठिकै छ, नदिए पनि हामीलाई अब ठिकै छ। अब के गर्नु, अब दियो भने जाने हो, नदियो भने यस्तोमा पनि बस्नै पर्यो। फरेस्टले
सरकार पक्षबाट अब यदि जग्गा दिए कुन ठाउँतिर जग्गा दिने जस्तो कुराहरू भइरहेको छ?
हामीलाई त भने हामीलाई जस्तो अब ठाउँमा बसेको छौँ यस्तै गाई भैँसी पाल्ने जग्गा दियो भने हामीलाई अलिकति राम्रो हुन्छ। नभए त हामी अरू काम गरेर खानु त हाम्रो हुटिकार अहिले सकिँदैन, जानिँदैन पनि, बानी भइएको पनि छैन। अब के भन्नु, यही त अब
तपाईँले धेरै गाईबस्तु बगाए भन्ने पनि खबर पाएको थिएँ मैले।
धेरै बगायो, धेरै बगायो, धेरै मऱ्यो। तिन भागमा एक भाग पनि छैन गाईबस्तु, भैँसीहरू पनि त्यति पनि छैन। सबै अहिले एक थोपो दुधै चलेको छैन। 80-90 किलो दुध चल्ने ठाउँमा अहिले 1 किलो दुध पनि चलेको छैन।
कसरी चल्दैछ जीवनशैली अन्त?
अनि अहिले त अब एक दुईवटा एक दुईवटा बेला बेला बुढी खाडा भैँसीहरू बेचिन्छ पैसा नभएको बेलामा। अहिले त अब रात बाँडेको चामलहरू यस्तै खाँदैछौँ, यसले चल्दैछ अहिले भनौँ। अब अलि दिन अब मुस्किल पर्छ होला, अब के गरी चल्नु के गर्नु भन्ने त छ नि अझै पीडाहरू त।
घरमा कतिजना सदस्यहरू हुनुहुन्छ?
हामी 6 जना 7 जना छौँ।
7जना हुनुहुन्छ।
हजुर,
के के गर्नुहुन्छ तपाईँ अर्को यहाँ घरबाट सदस्य?
छैन, छोराले यसो के के बाहिर सानो छोराले काम गर्छ, ठुलो छोराको काम छैन। पहिला त यसो उनको सुपरभाइजर काम गर्थ्यो, त्यो अब त्यो पनि छैन। अहिले काम पाएकै छैन, कामै कति खोजी गर्दा पनि अब जस्तो जस्तो काम गर्नु मान्दैन। अब धेरै पढेको लेखेको केटाहरूले अब के के गर्नु खोज्दैन। अब राम्रो राम्रो फरेस्टतिर के पार्कतिर काम खोजेको कतिपल्ट फर्म भरेर दिन्छु भन्छ, फेरि हुन्छ भन्छ, हुँदैन, अब भएकै छैन अहिलेसम्म। आशा त गरेको, खोइ कतै हुन्छ कि भन्ने, अब के गर्नु।
अब पुरानो घर त खोलाले बगायो है, फेरि यो घर बनाउनु पर्दा के कतिको खर्चहरू भयो, कसरी तपाईँहरू म्यानेज गर्नुहुँदैछ?
हजुर, नयाँ घर लाग्यो नि त्यो। अब एक दुईवटा बुढी भैँसीहरू बेच्दै अब दलालसँग अलि ऋण पानी लिएको छौँ। ऋण लिएर अब पछाडि पछाडि अब भैँसी कता कता छ खोजेर अब ऋण खाएपछि त ऋण तिर्नै पर्यो। ऋण लिइरहेको छ अलिअलि, अब लिएर चाहिँ बनाउँदैछौँ। भयो 40-50 हजार जस्तो खर्च। अब तक्ता अब त त्यत्तिकै हो, टिनकै बेरा टिनकै यो छाना लगाएर चाहिँ बनाइएको छ। अब यस्तै बनाइयो, दुःख
र पनि अब अझै पनि नदी त नजिकै छ है, फेरि पनि खोला पस्दैन भन्ने के भर छ र?
नजिकै छ।
पस्छ होला नि यताबाट पस्ला जस्तो भन्छ सबैले भन्छन्। अब यत्रो ठुलो यो काटेर त आइपुग्दैन होला नि भन्ने त आशा गरेको। अब यहाँबाट पनि खेदायो भने त अब लाग्नै पर्छ बाटो कता कता। सरकारले त अब के बुद्धि दिन्छ होला नि त, उपाय गर्छ होला कि नगरे पनि आफै पनि अब बुद्धि खटाउनु पर्यो। यति भन्दै अब मेरो म यहाँ बसेको मेरो बिहा भएर आएको म 34 वर्ष भयो।
कति वर्षदेखि हुनुहुन्छ यहाँ?
हाम्रो सासु ससुरा बसेको 70 वर्षको लगभग भयो म।
पुरानो बासिन्दा।
हजुर, पुरानो बासिन्दारै हो। मेरो छोराछोरी त अहिले 32-33 वर्षको भइसक्यो। मै बिहा भएको 34 वर्ष भयो बिहा भएर आएको।
अब है, अब आफू जन्मेको ठाउँ है, अब यसरी खोलाले विस्थापित बनाउँदा छोड्नुपर्ने स्थिति।
हजुर, यस्तै भइसक्यो हाम्रो पनि। अब राई माइला र छेत्री माइलाहरूलाई छोड्नु आँटिसक्यो भनेपछि त्यो हरिचन्द्र राजाले बलि राजाको घाट र हरिचन्द्र राजाको घाट जस्तै भयो। टिस्टा खोला त्यो हरिबानरसको मन्दिर यस्तै खालको जानुपर्छ हो। अनि यता हरिचन्द्र राजाको घाट छ, उता बलि राजाको घाट छ, त्यही टाइपको त भइसक्यो यो। अब यता मन्दिर छैन, घरै अब मन्दिर त्यत्तिकै भयो। टिस्टा खोला अब गङ्गा नदी जस्तै भयो। अब हरिचन्द्र राजाको बलि राजाको घाट र हरिचन्द्र राजाको घाट भयो यो। अब के भन्नु हो, म त त्यही बनाएर भिडियो बनाएर हालिदिन्छु भन्दै थिएँ। अब हरिचन्द्र राजाको घाट र बलि राजाको घाट भएर अब यही भन्ने मेरो वक्तव्य यही सकेको अब।
र दर्शकवृन्द, यो हाँसो पीडाको हाँसो हो है, खुसी भएर हाँस्नु भएको होइन। र कहाँ जाउँ, कसरी गरौँ, कसरी जीवन चलाउँ, सरकारले अलिक राम्रो ठाउँमा व्यवस्था मिलाए हामी सिफ्ट हुन पनि चाहन्थ्यौँ भन्ने पीडाहरू पनि यहाँ सुनाउनु भयो, व्यथाहरू सुनाउनु भयो। र एकपल्ट फेरि म एकपल्ट हजुरहरूलाई यहाँ देखाउँछु, यहाँ घर निर्माण हुने कार्यहरू भइरहेको छ। हामी उहाँहरूसँग पनि केही कुराहरू गर्नेछौँ। नमस्कार हजुर, तपाईँको नाम,
नमस्कार, मेरो नाम हो राजेश राई।
कहाँबाट हुनुहुन्छ?
घर चाहिँ उता जलपाइगुडीको छेउमा बेलाकोपाबाट आएको छौँ हामी काम गर्नु दिदीको घरमा।
यहाँ चाहिँ काम गर्नु कति हाजिरामा काम गर्नुपर्दैछ?
हजुर, 500 रुपियाँ दिन्छ।
यहाँको अब यस्तो स्थिति देख्नुभयो है, तपाईँहरूको कस्तो विचार छ?
यस्तै त्यस्तो देख्नु हाम्रो त अब के विचार, हामी त अब नयाँ आएको छौँ, हामी काम गर्नु यता।
हजुर, यो घर पुरै तपाईँहरूले बनाउनु भएको, कति दिनमा यो बनाइसक्नुभयो?
हजुर, यहाँ अब एक महिना लाग्यो डल्लै।
एक महिना लाग्यो।
हजुर, 5-6 जना अझै थियो केटाहरू हाम्रो, त्यो सबैजना घर गएछ त्यो धान रोप्नुको लागि।
हजुर, घर गइसक्यो। यो चाहिँ अहिले के बनाउनु खुट्टी गाड्नु भएको छ, सिँढी बनाउनु भएको।
खुट्टी गाड्ने यो सिँढी। हजुर, यो अब 2 दिन लाग्छ।
कति दिन लाग्छ यो कम्प्लिट गर्नु? 2 दिन लाग्छ।
हजुर, सक्यो, फेरि अर्को घर बनाउने नयाँ।
त्यसपछि सकियो तपाईँहरूको काम? अर्को घर है।
हजुर, यो दुईवटा घर।
कतिवटा घरको जिम्मा लिनुभएको छ यहाँ? दुईवटा घर।
हजुर
यहाँ घरकै मालिकले नै पैसाहरू दिनुहुन्छ।
हजुर हजुर।
र देखिहाल्नुभयो जलपाइगुडी क्षेत्रबाट, यो जलपाइगुडी जिल्लाभित्रै पर्ने गाउँ हो र जलपाइगुडी क्षेत्रबाट नै यहाँ मिस्त्रीहरू आएर यहाँ घर निर्माण कार्य गरिरहेका छन्। दैनिक हाजिरामा उनीहरूले यो कामहरू गरिरहेछन्। र यो पीडाबीच, यो दुःखबीच आज लालटुङमा म उपस्थित भएर यहाँको कभरेज गर्नुपर्दा मेरो पनि मन रोएर आएको छ। हजुरहरू पनि यति बेला लालटुङलाई सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरू लालटुङमा आएर भिजिट गरेर सहयोग गर्न सक्नुहुन्छ। यदि लालटुङ विषयमा अझ राम्रोसँगले जानकारी लिएर हामी मार्फत पनि यदि सहयोग पुर्याउन चाहनुहुन्छ भने हाम्रो वैकुण्ठपुरसँग हामीसँग सम्पर्क गरेर हजुरहरूले सोझै लालटुङवासीसम्म सहयोग पुर्याउन सक्नुहुन्छ भन्दै म आज लालटुङबाट यो स्थितिहरूलाई हजुरहरू समक्ष देखाएर बिदा लिँदैछु। म विकास तिमसिनालाई बिदा दिनुहोस् र फलो गर्दै गर्नुहोस् हाम्रो वैकुण्ठपुर।